अदालतबाट मुद्दा फैसला भइसक्यो, मैले मुद्दा जिते पनि, अब पैसा कहिले पाइन्छ? एकजना साथीले हामीलाई यो प्रश्न सम्प्रेषण गर्नुभएको छ। ढिलो नगरी यस प्रश्नको जवाफतिर लागौं। हरेक मुद्दाको दुईवटा चरण हुन्छ। पहिलो चरण मुद्दा पूर्वपक्षको चरण, दोस्रो चरण फैसला कार्यान्वयनको चरण। पहिलो चरण मुद्दा पूर्वपक्षको चरण। यो चरण भनेको मुद्दा दर्ता भएर फैसला भइन्जेलसम्मको चरणलाई, अवस्थालाई मुद्दा पूर्वपक्षको चरण भनिन्छ। दोस्रो चरण फैसला कार्यान्वयनको चरण। फैसला बमोजिम पाउनु पर्ने नगद, ब्याज अथवा कुनै पनि प्रपर्टीहरू दिलाई भराई पाउँ भनेर अवलम्बन गरिने जुन चरण छ, यसलाई फैसला कार्यान्वयनको चरण भनिन्छ। त्यसैले यो दुईटै चरण वादीले, पीडितले अवलम्बन गर्नै पर्छ। अब तपाईँको प्रश्न अनुसार फैसला भएर तपाईँले मुद्दा जितिसक्नुभयो। अब तपाईँ यही अवस्थामा चुपचाप बस्नुभयो भने तपाईँले मुद्दा जित्नु नजित्नुको कुनै पनि अर्थ रहँदैन। फैसला बमोजिम तपाईँले मुद्दा जिते बमोजिम तपाईँले जुन पैसा पाउनु पर्ने हो, त्यसको लागि तपाईँ फैसला कार्यान्वयनको चरणमा प्रवेश गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँलाई तपाईँको कानुन व्यवसायीले सहयोग गर्नुहुन्छ। आशा गर्छु आजको प्रश्नको जवाब तपाईँहरू सबैले बुझ्ने शैलीमा दिन सके। यदि तपाईँहरूसँग पनि यस्तै कानुनी प्रश्नहरू छन् र तपाईँ जवाफको खोजीमा हुनुहुन्छ भने कृपया तपाईँको प्रश्न हामीलाई सम्प्रेषण गर्नुहोस्। हाम्रो युट्युब च्यानल पनि छ, तपाईँले उक्त च्यानल सब्सक्राइब गर्नुभयो भने कानुन सम्बन्धी धेरै कुराको जानकारी तपाईँले हाम्रो युट्युब च्यानलबाट पनि प्राप्त गर्न सक्नुहुन्छ।